विदेशकै मात्र भर पर्नु भन्नु छैन क्या।
हो, छ छ छ, हो छ।
हाम्रो स्वदेशमा पनि गरे पनि छ, धान पाल्नेलाई छ। अब बोर्डिङमै मात्र छोराछोरी पढाउनु भन्नु पनि छैन, तर आफ्नो चाहिँ
हो, आफ्नो बाउबाजेको पेसा गरेर पनि जिन्दगी गुजारा गर्न सकियो स्वदेशमै बसेर।
ठुलो मान्छे नबने पनि त आफूलाई भोको रहिन्न, योसँग नाङ्गो
हो
नो आइसिन
रहिन्न।
हो
त्याल पिन हर।
अब त्यस्तै धेरै ऋण पनि लाग्दैन।
हो। खै दाइलाई दुध चाहियो यहाँ?
मलाई दुध चाहियो हल्का।
बट्टा मान्छे दुध खाने होइन।
अब होइन गोठाला भएपछि त खानु पऱ्यो नि।
खानु पर्यो। खै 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 खान्छ दुध? दुध हालौँ।
जाति जाति जाति।
रोग लाग्छ भने हाम्रो ससुरा सर्वजन प्रधान अझैसम्म यत्र 90 वर्षसम्म किन बाँचेका छन् त?
त भयो भयो भयो, धेरै खाला। जाति के काल जाति के जाति के
भयो भयो, हुन्छ हुन्छ, भयो पुग्छ पुग्छ।
उलु उलु झेता छैन त,
जाति के भे थाके।
होइन होइन, पछाडि केरातिर आउनेछन्।
ए हो र, हो कि ताइ त कान्छे क्या क्यु न
भयो, मलाई त्यो पुग्छ।
ज्वाइँ त उलु झेता छन्।
नारका जा तेल त नै छ ए से भने त
अर्ग्यानिक भन्ने कुरो हाम्रो किसानीबाट भएको, हाम्रो टिक्री पखरीबाट भएको हो, मेसिनबाट भएको होइन।
हो हजुर, बाउबाजेले,
यो खाजा मिठो हुन्छ, आटो मिठो हुन्छ।
हो बाउबाजेले पालिराख्नु भएको पहिल्यैदेखि भेडाहरू दाइले यहाँ पाल्नु भएको छ।
पहिल्यै टिकापुर्खादेखिबाट गरिराख्यो। अब हामी म मरिगयो भने यो पनि ओलो खोला जस्तो छ।
हो, अबदेखि त यो नयाँ आउने युवाहरूले त यो खासै भेडा गोठालो बस्न पनि जाँड रहेछन्।
गर्दैन तिनीहरूलाई त जाडोमा खट्न सक्दैन। अब मोबाइल भए भयो,
हो, मोबाइल हेर्ने।
सहर बजार भए भयो।
हो
हामीलाई त सहर बजारमा डर लाग्छ, गाडीले हान्ने हो कि।
हो
हाम्रै भेडा बाख्रा गाई भैँसी नै राम्रो, हाम्रो खेतीपाती, हाम्रै भाँडा बर्तन, तामाका भाँडा, सिलपटका भाँडा, फलामका भाँडा, यही राम्रो लाग्छ।
हो। अनि हजुरको नाम के रे दाइ, एकचोटि भनिदिनु।
मेरो नाम गोठे हो।
हजुर,
अब वर्ष 55 भएँ।
55 भन्नुभयो। यो भेडा पालेर कति आम्दानी हुन्छ वर्षको?
हजुर, आम्दानीलाई त्यसलाई मध्यनजर गरेर
हजुर
हेर्न पर्ने कुरा हुन्छ, सोचाइ हुन्छ। पुग्दैन भन्दा पनि कसैले नगरिदिने भयो, सबैलाई यस्तो छोडिदिने ओलो हुने भयो।
हजुर।
पुग्छ नै भन्दा पनि अब अलिक गाडी पुग्दैन। अब त्यस्तै ठुलो दोकान हुनेलाई अलि भोकै त्यस्तो, अलि सानो दोकान अलि दुःखै ऋण लागे जस्तो त्यस्तै हुन्छ।
जो छोराछोरी पढाउने, धन परिवार पाल्ने त्यतिसम्म हुन्छ।
त्यतिसम्म त अहिले हल्का हल्का
एक डेढ लाख हुन्छ वर्षको आम्दानी भेडा पालेर।
हुन्छ, त्यो त हुन्छ, गरेपछि हुन्छ। आफूले बचाउनु सक्नु पऱ्यो। विदेश गएको दाइ भाइ जस्तै हो, राम्रोसँग गरेपछि हुने कुरो भयो।
हो,
ल आतो ल्याउ त, एक्लै अलि गाह्रो हुन्छ यो, दुई तिनजना लाग्न पर्ने कुरो हुन्छ।
एक्लै हुन्न होला, गाह्रो हुन्छ होला, दुई तिनजना लाग्नुपर्छ होला,
अब रमाइलो हुन्छ,
अनि तलब पनि दिनुपर्ने होला अरू राख्यो भने।
चिसो पानी खान पाइयो, दाउरा बाल्न पाइने, वनमा राम्रो यस्तो गरी हिँड्न पाउने, एक्सर्साइज गर्न पाइन्छ।
हो, पाइन्छ।
आटो लिनु भाइ हो।
निरोगी भइयो नि त भेडी गोठालो बसेर।
आटोले के त
कान्छा दाइलाई
खाना खाना मिठो भयो कि हाम्रो आटो?
के यहाँ बोल्दा बोल्दै दाइले गएकै थाहा पाउनु भएन क्या?
झनै मिठो लाग्यो मलाई त।
जिरो हालिदिएर घुटे पोनी बाटो लगेर ए
खै दाइलाई धिरो चाहियो?
नकस
म त ठुलो खाने मान्छे भाइ, पहिलाको अलि
होइन, यो चिसोले पचाउने हो नि दाइ, यो हिमालको ठाउँमा।
बाउबाजेबाट, बाउबाजेले अलिक खाएको हेर्दा त्यस्तै खाएर अलिक मोटिने ठुलो हुन्छ भनेको त।
हो, जसले खायो त्यसले गर्यो कि, खान नसक्नेले त गर्नु पनि सक्दैन नि।
हुन्छ हुन्छ, होइन यो भुइँमा जता भए फाल्नु पनि सराप गर्छ।
तरकारी पनि ल्याइदिनुहोस्, तरकारी तरकारी।
अच्छा ढुङ्गामा चाहिँ चुली छैन आधा भिसी।
खाना खाना मिठो भयो नि त।
मलाई खान मन लाग्दैन भन्दैछ।
आफ्नो गाउँघरको मही, आफ्नो बाबामा मही जस्तो हो नि, आफ्नो खाना त खाएर त मिठो भइहाल्छ नि।
हो, अनि दाइ तपाईँले त यो कति वर्ष पाल्नुभयो भेडा पाल्नु भएको?
पछाडि भने भेडा पाल्नु म भयो अहिले करिब करिब भयो होला 35-36 वर्ष होला।
35-36। ओहो, आधी जिन्दगी त भेडा पालेर गएको हो।
धेरै गयो। म 43 सालबाट, ए 44 सालबाट गरेको हो।
हजुर
यो ढोरपाटनमा बसेँ
हजुर।
कहाँ कहाँ बुढी
धेरै वर्ष, त्यहाँनिर मणिमर पेस नै बसेको छु। अहिले म एक्लै पनि भएको छु।
अनि तपाईँको छोराछोरी कता हुनुहुन्छ अहिले?
मेरो छोरा छैनन्, म अलि निराशा पनि छु।
म बुढी।
छोरी मात्रै
नो कताले आकांक्षी होला उता जा
छोरी 3 महिने छोरी हो।
होइन, ठिकै छ, छोराले मात्रै सबै चिज गर्छ,
जेठी छोरीको पनि होइन, अब अहिले कसरी निराशा लाग्यो भन्दा
बागुते होरा कता पर
छोराको वंश धान्ने मात्रै हो, तर छोरी पनि ठिक छ कि।
सानो छ्या सुधारे बाबरी
छोरा छोरीमै कुनै फरक छैन, छोरा पनि छोरी हो, छोरी पनि छोरा हो नि।
जेठी छोरीले बिहा गरेर अब बुढो चाहिँ मलेसिया पुग्यो, मामा माइजू पाल्छु, मेरो बुढी मेरो छोराछोरी पाल्छु भनेर
पुरा काका हेर्नु मामा आइदियो डागोटे ल डागोटे न मामा आऊ न बान्जी दे मामा आइदिनु जे
हजुर
काठको बाक्सामा पेक भएर आइदियो मलेसियाबाट,
हजुर। ए विदेशबाट है?
विदेशबाट।
हजुर हजुर।
अहिले चाहिँ दुःख छ, मेरो नाति टुराटुरी छन्, मेरो छोरी लाटी अपाङ्ग छ।
आऊ त आऊ सानो दो फटाङ मत
त्यही त, विदेश त गाह्रो छ नि हो।
के गर्ने, गोर्दै भेडा पाल्दै नाति पालेको छु, नानी पालेको छु।
अनि दाइ तपाईँले त यो
पहिला गर्दिन इना हौलो बाटे हौसिन बोरे अब होराला ताइ उलि
40 43 भनेपछि त धेरै पाल्नुभयो,
वर्ष त भयो,
वर्ष त्यति हुनुभयो, 35 36 पाल्नुभयो।
तर धेरै भाबिना, धेरै 11 भाबिना हुँदाखेरिमा अब गोर्दै गोर्दै दिँदाखेरिमा त्यसमा फेरि अलि चाहिँ खाँचो भयो।
हो वा झिम पुरा मुझे त मी का क्या रोमान्टिक मान
अब उसलाई थोर्ती नै भयो, फेरि त्यहाँ आफूलाई ज्यान पाल्ने फेरि अलिक गाह्रो भयो।
तपाईँले त यो भेडा पालेर आफ्नो छोराछोरी पढाउनु भयो, आधी जिन्दगी त भेडा पालेर गयो।
होरा दुबु के पुत्र हो पटाला सर गिरी आ चल्नु मामा
गयो बढी जनी गयो।
तर यो हाम्रो अहिले नयाँ युवाहरूलाई के भन्नुहुन्छ, भेडा पाल्नुहोस् ठिक छ, भेडाबाट आम्दानी छ, भेडाबाट चाहिँ गुजारा चल्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँले?
सबभन्दा ता गोरेसी आ आ सोल किन इजे दिमी सोल
नपाल्नुहोस् भन्नुहुन्छ कि?
मैले नपाल्नुहोस् त भन्दैन,
हजुर
उबुनिर पुट्यो जिदु नै
हाम्रो पुर्ख्यौली साका पुर्खाबाट पालेको चिसो हामीलाई पनि पाले। यही भेडाको पैसाबाटै अरब गए, अमेरिका गए।
हजुर
हाम्रो बाआमाले पाए, पाले, ताले, हुर्काए, पढाए, बुढाबुढी त्यस्तो जैरे जहाँ बसोस् जे खाओस् भन्ने कसैको मुखबाट अझ त्यस्ता पनि भनेको पनि होलान्।
हजुर
भेडा बाख्रा जैरे काम छैन, मान्छे काठमाडौँ डाङ पुगेका छन्। अब हाम्रो बुवा आमाले भेडा बाख्रा हेरेर मगाटो खाएर त्यस्तै रोगी भएर दीर्घकाली भएर बसेका छन् भन्ने कुरा बच्चाहरूले त भन्छन्,
हजुर।
उल्ला फाइदा त
तर त्यो होइन। आज निरोगी र रोगी हुने भन्ने कुरा आफ्नो शरीरमा उब्जो पनि हुने कुरा पनि भयो।
हो
गफादीको गफै मिठो भातै मिठो भयो भने जस्तै भातैको भातै
त्यो अब त्यसलाई आफ्नो होसियारी पनि अप्नाउनु पर्दो रहेछ।
हो हो हो
पहिला अलिअलि हल्का लागेको बेला नै त्यो रोगको उपचारहरू औषधि खोजेपछि अलि कोही दिन बाँच्ने पनि कुरो भइगयो।
हजुर। तर दाइ
तराईमा बस्ने पनि अब रोग लागेकै छ,
हजुर हजुर, रोग लागेको छ।
अब हामीलाई मात्रै त लागेको त छैन।
तर यो तराईभन्दा तपाईँको यो भेडाहरूसँग आफ्नो पेसासँग डाँडा काँडा गर्दा अलि निरोगी भइन्छ।
नोटा होटा पनि हाल्यो नोला नु नमा पुरा किन आउँदै वा वा ढाइले भेटिहाल्यो सानो सही सानो त
त्यो त एक्सर्साइज गरिदिन्छ, रन बन हेर्न पाइयो, सबै अब बस्न पाइयो, यिनीसँग दुध खान पाइयो, घिउ खान पाइयो,
हो हजुर
मासु खान पाइन्छ,
नोटा काल हो काका रहेछ न न परम रे
हजुर हजुर। ऊन पनि त्यहीँबाट आयो।
सब कुरा ओर्ने ओछ्याउने
लैसकेर ए आऊ पनि हाल्यो सानो मी
हो
हुन्छ। यसकै पैसाबाटै अहिले योलाई चाहिँ यस्तो काम छैन भन्छन्, यसकै पैसाबाट अब जर्मन जापान पनि पुगे है।
अहिलेमा मास्टर तलाई
त्यही त, यो हाम्रो जस्तै
विदेशकै मात्र भर पर्नु भन्नु छैन क्या, हाम्रो स्वदेशमा पनि गरे पनि छ, धान पाल्नेलाई छ।
हो छ छ छ छ
अब बोर्डिङमै मात्र छोराछोरी पढाउनु भन्नु पनि छैन।
हो। तपाईँलाई धेरै धन्यवाद।
ल हुन्छ हुन्छ, म सबै मलाई चाहिँ सबैले हेर्न पाएको र सुन्न पाएकोमा तपाईँले नमस्कार पनि धन्यवाद दिन चाहन्छु।
यो तपाईँको के अरे
भाइले के मलाई गोठे दाइ भन्ने चिन्ने पछि
तपाईँले यो खाना खाँदै गर्दा यो दुई भाइको गफगाफ गर्दै तपाईँको यो खाना पनि सिद्धिन लागिसक्यो, अब अन्तिम अन्तिम भइसक्यो।
हजुर ल ल, त्यसको लागि मलाई अब कुनै मेरो दाजुभाइ सबैले स्वदेश विदेश हुने
एकदम राम्रोसँग गोठमा चाहिँ एकदम राम्रोसँग बस्नु होला जोगिएर।
हजुर बाँच्न पाऊँ तपाईँहरूको आशीर्वादले।
त्यो त अब बाँच्नुहुन्छ, तपाईँले बिगारेको के छ र? पाप छैन तपाईँसँग,